क्रोनिक माइलोइड ल्युकेमिया, होइन, क्रोनिक माइलोइड ल्युकेमिया भयो, राइट? यस्ता कन्डिसन्समा पनि, यो कन्डिसन्सहरू चेक गर्नको लागि पनि हामी डब्लुबिसी काउन्ट गर्ने गर्छौँ, राइट? भन्दाखेरिबाट हामीले नर्मल काउन्ट पढेका थियौँ, ल्युकोसाइटोसिस पढेका थियौँ, ल्युकोसाइटोपिनिया पढेका थियौँ, कुन कन्डिसनमा ल्युकोसाइटोसिस हुन्छ त्यो पढेका थियौँ, कुन कन्डिसनमा ल्युकोपिनिया हुन्छ यो पनि पढिसकेका थियौँ। सो त्यस पछाडिबाट एउटा प्रश्न के आइसकेको थियो भने गर्ने कसरी त, how do you do that र कहाँ गर्ने त, यो क्वेसन्स थियो हामीसँग। सो सबभन्दा पहिला ब्लडमा डब्लुबिसी काउन्ट चेक गर्दा भने डेफिनेटली हामीलाई सबभन्दा पहिला स्याम्पल चाहिने हो अथवा मेटेरियल चाहिने हो त्यो ब्लड। बिना ब्लडको त हामी गर्न सक्दैनौँ, राइट? सो हामीले त्यस पछाडि के हेऱ्यौँ, कुन ब्लड स्याम्पल लिने त? हामी भेनस स्याम्पल लिन सक्छौँ, क्यापिलरी स्याम्पल लिन सक्छौँ, होइन र? यो भइसकेपछि अब गर्ने कसरी त, कसरी गर्ने? सो दुईटा तरिकाबाट गर्ने कुरा हामी गरेका थियौँ डब्लुबिसी काउन्ट। एउटा त बाई म्यानुअल मेथड, जहाँ हामी आफै इन्भल्भ हुन्छौँ, र एउटा के थियो, अटोमेटिक मेथड, इलेक्ट्रोनिक मेथड, होइन? एउटा म्यानुअल मेथड जहाँ इलेक्ट्रिसिटीको इलेक्ट्रोनिक आइटम्सको एक्सेप्ट माइक्रोस्कोप, माइक्रोस्कोप छोडेर अन्य कुनै पनि इलेक्ट्रोनिक आइटम हामीलाई नभए पनि हुन्छ, राइट? अर्को के थियो, इलेक्ट्रोनिक कुल्टर काउन्टर मेथड। दुईटा है। पहिला क्लास गरौँ न, त्यसपछिबाट मेसेज गरिदिनु होला है त, नभए फेरि यता पनि के अरे डिस्ट्र्याक्सन भइहाल्छ। सो एउटा के थियो त म्यानुअल मेथड, अर्को थियो कि इलेक्ट्रोनिक कुल्टर काउन्टर मेथड। अब त्यस पछाडि आयो ल डब्लुबिसी काउन्ट गरिरहेको छु। सो डब्लुबिसी काउन्ट गर्ने दुईटा मेथड थियो, म्यानुअल र electronic Coulter counter method. Count गर्ने मसिन त हो, यो मसिनलाई के भन्ने त? सो हामीले इन जेनरल नेम के राखेका थियौँ हामीले, होइन पहिलादेखि राखेको छ हिमोसाइटोमिटर, होइन र? किन राखियो होला हिमोसाइटोमिटर? यतिकै थोरै न राखिन्छ। Heme blood cyto cell meter measurement. So ब्लडको sale measurement गर्ने कुनै पनि इक्विपमेन्टलाई हिमोसाइटोमिटर भन्दैन। सो म्यानुअल मेथडमा हिमोसाइटोमिटरमा के को थियो त हामीलाई? अब हिमोसाइटोमिटर के अरे ब्लड काउन्ट गर्नको लागि चाहिन्छ। सो के के थियो हाम्रो म्यानुअल मेथडमा? एउटा न्युबर स्लाइड, होइन, र न्युबर स्लाइड, त्यस पछाडि न्युबर स्लाइडको आफ्नो कभर स्लिप। हेर्नुहोस् है, न्युबर स्लाइड र न्युबर स्लाइडको आफ्नो कभर स्लिप भन्नाले जुन जेनरल कभर स्लिप हामी माइक्रोबायोलोजी, हेमाटोलोजी ल्याबमा जुन हामी गर्ने गरिरहेको हुन्छौँ त्यो कभर स्लिप छैन, it's a different cover slip, छुट्टै कभर स्लिप न्युबर स्लाइडकै लागि बनेको हुन्छ। र न्युबर स्लाइड र कभर स्लिप दुवै मिलाएर हामी के भन्छौँ, कुन टर्म भन्छौँ भन्नुहोस् त तपाईँहरू? न्युबर स्लाइड हजुर र कभर स्लिप दुवै सँगैलाई के भन्छौँ भन्ने नि?
Neubauer counting chamber.
हो, Neubauer counting chamber. It means के भयो त? यो भन्नको मतलब के भयो त? न्युबर स्लाइड र कभर स्लिप मिलाएर न्युबर च्याम्बर भएको छ। हामी कुनै कुनै बेला भन्न्छौँ ल न्युबर च्याम्बर ल्याऊ त भन्ने, न्युबर स्लाइड आइहाल्छ। त्यस पछाडि के भन्छौँ, यसको कभर स्लिप पनि दिनुहोस् न, अनि कभर स्लिप ल्याउँछ। सो युजुअली कुरा गरिरहेको हुन्छ न्युबर स्लाइड न्युबर च्याम्बरलाई एउटै एउटै रूपमा गरिरहेको हुन्छ, ठिकै छ, बुझिने गरी बुझिहाल्छन्। तर वास्तवमा एकदम पर्फेक्टली कुरा गर्ने हो भने Neubauer slide and cover slip together are known as Neubauer counting chamber. त्यस पछाडिबाट अब हिमोसाइटोमिटरको कुरा गरेको थियो, ब्लड सेल काउन्टर होइन, ब्लड सेल काउन्ट गर्ने इक्विपमेन्ट। सो ब्लडमा डब्लुबिसी मात्रै थोरै रहेछ, आरबिसी पनि छ, प्लेटलेट पनि छ ब्लडका सेल, राइट? सो आरबिसी काउन्ट गर्नको लागि आरबिसी पाइपेट, डब्लुबिसी काउन्ट गर्नको लागि WBC pipette, that's all, right? So RBC count गर्नको लागि आरबिसी पाइपेट, डब्लुबिसी काउन्ट गर्नको लागि डब्लुबिसी पाइपेट, होइन? भइगयो नि त। 2 मार्क्सको क्वेसन छ यहाँ, सर्ट क्वेसन, डिफाइन हेमोसाइटोमिटर, हेमोसाइटोमिटरलाई डिफाइन गर्नुहोस्। हेर्नुहोस् है, रिभ्यू क्वेसन 2 मार्क क्वेसन हो, तपाईँहरूको सिलेबसमा छ सर्ट क्वेसन 2 मार्क्सको। सो सोधिदिन्छु कुनै कुनै बेला।
म क्वेसन सेट गर्छु भने त डेफिनेटली सोधिदिन्छु, यो त मजाले सोधिदिन्छु। Define hemocytometer, list out its component, यसको कम्पोनेन्टहरू पनि लिस्ट गर्नुहोस्। सो के भयो त हिमोसाइटोमिटर? हजुर।
एकछिन है सर, म हजुरलाई इन्टरप्ट गरेँ होइन?
गर्नुहोस्।
अहिलेसम्म क्वेसन बनाउनु भएको छ हजुरले लोकसेवाको?
यो कसरी भन्न मिल्छ? That's the confidential, no, मैले बनाएको छैन।
होइन कि सर, हुन्छ नि, हजुरले बनाउनु भएको छ कि नै भन्ने सोध्न, अथवा चेक गर्नु भएको छ?
नाइ, केही पनि गरेको छैन।
ए।
That can not be revealed.
ठिकै छ।
है।
सिधै सरको जागिर जाने क्वेसन थियो।
त्यो हुँदै हुँदैन। यो भनौँ न, एथिकली छैन। जागिरभन्दा पनि पहिला एथिकल यो रिभिल गर्ने कुरै होइन। सबै त विज्ञहरू नै बसेका हुन्छन्, होइन र? विज्ञहरू मध्ये कसैले गर्दै होला, right? So you can't say that मलाई भन्नै मिल्दैन कि मैले गरेको छु या गरेको छैन। सोध्नुहुन्छ भने भनिदिन्छु गरेको छैन, that's all. So that should not be asked, that should not be replied as well. यो सोध्नु पनि हुँदैन र यो प्रश्नको उत्तर पनि दिनु हुँदैन हो। सो मलाई थाहा छैन। Now coming to the यसमा, होइन, सो यो एउटा 2 मार्क्सको लागि तपाईँहरूको क्वेसन्स भयो। डिफाइन हिमोसाइटोमिटर, हिमोसाइटोमिटर के हो, होइन? List out its component. So आरामले एन्ड इक्विपमेन्ट के लेख्ने? Equipment which is used to measure blood cell, which is used to measure blood cell or which is used to count the blood cell. यो के भयो त? हिमोसाइटोमिटर डेफिनेसन भयो यो एक लाइनमा। सो एक लाइन पाउनुभयो। अब के छ? एक मार्क पाउनुभयो। अब के छ? List out its component, component लेख्नुहोस्। So Neubauer slide, cover slip, RBC pipette, WBC pipette भयो। एक मार्क अझै पाइयो। 2 मार्क्सको 2 मार्क्स पाइसक्यो। एकदम इजी छ तपाईँहरूको यो लोकसेवाको इक्जाम। यति राम्रो 20 मार्क्सको के भन्छ अरे, एमसिक्यू राखिसकेको छ। त्यस पछाडि 2-2 मार्क्सको सर्ट क्वेसन, अझ एमसिक्यूमा 2 मार्क्स दिएको छ। बाँकी ठाउँमा त 1 मार्क्स दिन्छ, बाँकी 2 मार्क्स। एउटा राइट भयो भने 2 मार्क पाउनु। यति इजी गरेको छ। मेन्टालिटी राम्रो गरेर मजाले पढ्नु, पास हुनुहुन्छ, सबैजना पास भइहाल्नुहुन्छ। Now coming to the Neubauer slide, के हुन्छ त न्युबर स्लाइड? यो भयो 5 मार्क्सको लागि क्वेसन्स, 5 मार्क्सको लागि क्वेसन्स। धेरै धेरै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ यो लेभलमा म भनिरहेको छु। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्स के भनिदिन्छ त? एक्सप्लेन न्युबर स्लाइड, एक्सप्लेन गर्नुहोस्। सो कसरी गर्ने? सबभन्दा पहिला इन्ट्रोडक्सन दिने हो के त Neubauer slide, right? Neubauer slide is an equipment which plays a major role. कहाँ प्ले गर्छ त major role? In counting all kinds of blood cells, RBC, WBC and platelets. अब एक्सप्लेन गरिदिनु हो के त यो? सो एउटा थिक ग्लास स्लाइड हो, पोइन्ट वाइज लेख्दा पनि हुन्छ। थिक ग्लास स्लाइड, ग्लासकै हो त, धेरै थिक छ। यो ग्लासको सेन्टरमा एच जस्तो ग्रुभ बनाइएको छ। अब यो ग्रुभ के हो त? के हो त ग्रुभ? इमेजिन गरौँ न त, यो साइड पनि घर छ, यो साइड पनि घर छ। घरको छेउमा के हुन्छ? नाला छ, राइट? दुइटै नालालाई कनेक्ट गर्नको लागि एउटै अझै सानो पासेज, सानो नाला बनाइसकेको छ। So that is gutter, right? So gutter word use गर्दैन, it's like वास्तवमा नाला जस्तो देखिन्छ। सो प्रोफेसनली, एथिकली के भन्ने हो, मेडिकल टर्ममा, राम्रो टर्ममा के भन्ने हो भने it's a thick glass slide जसको सेन्टरमा, in the center of this glass slide there is a H shape groove. H जस्तो ग्रुभ छ, हेर्नुहोस् त, एच बनाइएको, एच सेप ग्रुभ। यो एच सेपको ग्रुभमा, right, on the two side of the central horizontal bar, यो सेन्ट्रल होरिजेन्टल जुन लाइन छ, यसको दुईटै साइडमा ब्लड सेल्सहरू काउन्ट भइरहेको हुन्छ। Blood cells are getting counted in both the side, right? कसरी काउन्ट हुन्छ त? बुझ्नुहोस्, मजाले बुझ्नुहोस्, रट्नु पर्दैन। के छ यो ग्लास स्लाइड? न्युबर स्लाइड के हो? एक्सप्लेन भन्छु 5 मार्क्समा भने it is a slide which plays a major role in counting the blood cells. Major role play गर्छ भने it is used to count the blood cells, ठिकै छ।
It is not only यो, अझै इक्विपमेन्ट छन्, माइक्रोस्कोप छन्, यसमा यसका माथि कभर स्लिप राख्छौँ, राइट? सो धेरै इक्विपमेन्टहरू राख्छौँ त्यहाँ सबै मिलाएर। It plays a major role in counting the blood cells. यसको बिना काउन्ट सम्भव छैन म्यानुअल मेथडबाट। सो यो हो के त? थिक ग्लास स्लाइड हो जसको सेन्टरमा एच सेपको ग्रुभ छ र एच सेपको ग्रुभ जुन होरिजेन्टल लाइन छ, यो होरिजेन्टल लाइनले के गरेको छ त? दुईटा काउन्टिङ प्लेटफर्मलाई डिभाइड गरेको छ इक्वली। यो एच सेपको ग्रुपले के गरेको छ? दुईटा काउन्टिङ प्लेटफर्मलाई डिभाइड गरेको छ इक्वली। यो काउन्टिङ प्लेटफर्म के हो त? यस्तो ग्लास स्लाइड हो, यहाँ पनि काउन्ट गर्न सक्थे, यहाँ पनि काउन्ट गर्न सक्थे, यहाँ र यहाँ मात्र किन काउन्ट गरिरहेको छु त? भन्नुहोस् त हजुर। यहाँ यो साइडमा र यो साइडमा मात्र किन काउन्ट गरिरहेको छु? Can anyone answer this questions, please? It's open to everyone. कसले आन्सर गरिदिनु मलाई? Yes, please tell me. यो साइड र यो साइड, हजुर भन्नुहोस् न।
सर।
हजुर।
त्यहाँनिर छुट्टै खालको कोठाहरू फर्मेसन बनाएको हुन्छ कि त्यहाँनिर चाहिँ
स्केल यहाँ रुल्ड एरिया हो, रुल्ड एरिया हो, स्केल्ड एरिया हो। सो यहाँ स्केलिङ गरेको हुन्छ, राइट? मैले एउटा क्वेसन सोधेको थिएँ अस्ति, ब्लडलाई कसरी मेजर गर्ने, युनिट के हो? डब्लुबिसी काउन्टको युनिट के हो?
Per cubic mm.
Per cubic millimetre अथवा पर क्युबिक मिलिमिटर अथवा अर्को युनिट।
ग्राम पर्सेन्ट।
सरी?
Gram percent.
Narendra.
Gram percent haemoglobin.
Gram percent के हेमोग्लोबिन थोरै हो?
एमएम।
ए।
क्युबिक मिलिमिटर त भइगयो, एमएम क्युब त भइगयो, एमएम को माथि 3 राख्ने क्युबिक मिलिमिटर भइगयो।
एमएम।
अर्को के हो युनिट हजुर?
मिलिमिटर के हो?
माइक्रोलिटर।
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 यस, कसले भन्यो microlitre? Who said that?
मैले sir.
Sarita Thapa, thank you so much, God bless you. Yes, it's a microliter. या त पर क्युबिक मिलिमिटर भन्ने हो या त पर माइक्रो, के यो दुइटै सेम हो र?
होइन, अलिक फरक हो सर।
के छ त अलिक फरक तिलकजी?
माइक्रोलिटर चाहिँ त्यो लिक्विड अथवा हुन्छ नि, हाम्रो बायोलोजी केमिस्ट्रीमा चाहिँ युज गरिन्छ भोल्युम मेजरको लागि।
ओके।
अनि त्यसपछि आएर क्युबिकले चाहिँ सोलिड अथवा त्यसको स्पेस भोल्युम हुन्छ नि, त्यसको लागि युज गरिन्छ होला जस्तो लाग्छ।
ओके, ठिक छ, लगभग लगभग, I mean you're right, कन्सेप्टमा ठिक छ भने यहाँ कसरी भइगयो त भाइ? माइक्रोलिटर र क्युबिक मिलिमिटर फेरि एउटै एउटै छ, कसरी भयो त यहाँ भन्नुहोस्। भन्नुहोस् न हजुर। मैले अस्ति यो पनि भनेको थिएँ कि माइक्रोलिटर, I mean डब्लुबिसीको काउन्ट 5.5देखि 11,000 पर माइक्रोलिटर अथवा 5.5देखि 11,500 पर क्युबिक मिलिमिटर, कुरा त एउटै हो। भन्नाले यहाँ cubic millimetre equals to microlitre भइरहेको छ सिमिलर। सो माइक्रोलिटरमा हामीले माइक्रो पाइपेट युज गर्छौँ, राइट? र डाइरेक्ट मेसिनले एस्पिरेट गरेर दिइहाल्छ। यहाँ पर क्युबिक मिलिमिटर भन्दैछु र भनेको थिएँ कि पढाउँदा पढाउँदै यो आन्सर आउँछ, तपाईँहरू कोरिलेट गर्नु होला भनेको थिएँ मैले, राइट? ओके, सो now अझै मौका छ, कोरिलेट गर्नु होला, दुई चारवटा स्लाइड्स रिमाइन्ड गराइदिएको छु। Now यो हेर्नुहोस् त, depth of the scale is 1 by 10 millimeter or 0.1 millimeter भन्दैछ। के हो यो? यो दुइटै साइडमा।
गहिराइ।
हजुर?
कभर स्लिप र काउन्टिङ च्याम्बर बिचको गहिराइ होला सर त्यो।
वास्तवमा त्यही हो। वास्तवमा त्यही हो। कभर स्लिप राखिसकेपछि न्युबर च्याम्बरमा ग्याप हेर्नुहुन्छ? हेर्नु भएको छ ग्याप? भन्नुहोस् न। I mean, ठिक छ, बुझ्नको लागि धेरै राम्रो छ, तर म कन्सेप्टलाई क्लियर गरिदिन चाहन्छु। एकदम राइट छ, नो प्रब्लम। तपाईँहरूले यो भन्नुहुन्छ भने हामी नाइ भन्नै सक्दैनौँ। हामी राइट, that to यो लेभलमा, जस्ट बिगिनिङको लेभल छ। सो यो लेभलमा यो राम्रो आन्सर छ, तर वास्तवमा त्यही हो। एक्सर्साइज गर्ने नि त, ब्रेन एक्सर्साइज। मैले भनिसकेको छु आन्सर, मैले आन्सर भनिसकेको छु, हेर्नुहोस् है पढाउँदा पढाउँदै। ओके, अब हिन्ट दिउँ। यहाँ जुन स्केल बनाइएको छ, मार्किङ, त्यो के मार्करले बनाइएको छ र? केले बनाएको होला स्केलिङ? पेनले बनाएको छ, पेन्सिलले बनाएको छ, मार्करले बनाएको छ? भन्नुहोस् न। यदि पेनले, पेन्सिलले, मार्करले बनाएको भए त्यो त मेटिन्थ्यो होला। कसरी बनाएको?
यो त ग्लासले होइन सर?
हजुर?
ग्लासले, सिसाले।
ओके, ठिक छ, काइन्ड अफ जे पनि होस्, म भन्न के खोजिरहेको छु अब हेर्नुहोस्। तपाईँहरू सबैजना ल्याबमा काम गर्नुभएको छ?
छ सर।
ओके।
हजुर सर।
ग्लास स्लाइडलाई कसरी लेभल गर्नुहुन्छ?
डायमन्ड पेन्सिलले।
औ बाबा रे बाबा, डायमन्ड पेन्सिलले के गरिदिँदो रहेछ र ग्लासमा?
लेख्यो भने मेटिँदैन।
गर्नु मिल्दैन त्यो स्लाइडमा।
के गरिदिन्छ र मेटिँदैन?
नमेटियोस् भनेर।
के गरिदिन्छ र मेटिँदैन?
स्क्र्याच।
कोतारिदिन्छ।
Wow, very good. So यो के गर्छ त? तलसम्म त्यहाँको सिसालाई नै काटिदिन्छ ग्लासलाई, होइन ल? हो कि होइन? त्यस पछाडि मेटिँदैन।
सर।
हो, यही काम भएको छ यहाँ स्केलिङ बनाउने बेलामा। सो कति तलसम्म त्यो स्केलिङ गएको छ त मेजर गर्ने बेला? माथिको न्युबर स्लाइडको माथिको सतहभन्दा कति तलसम्म गयो होला? चाहे डायमन्ड पेन्सिल अथवा जे पनि होस्, त्यो डायमन्ड पेन्सिल त होइन, प्रिसाइजली गरेको छ, मेसिनले नै गरेको छ, काटेको छ। त्यो कति तलसम्म गयो होला? कति तलसम्म गयो होला? 1.10 मिलिमिटर तलसम्म गएको छ। That is the depth factor. कति डेप्थसँग, कति डिपसम्म काटेको छ त स्केलिङ बनाउने बेलामा स्लाइडलाई? सो कति डिपसम्म काटेको छ भन्नुहोस् त अब।
0.1।
0.1 mm।
राम्रो मान्छे।
0.1 millimeter, right? So वास्तवमा जब हामी के भन्छौँ, स्लाइड यो तलको मेरो
ए यता यता पर्छ।
तलको मेरो ह्यान्ड यदि न्युबर स्लाइड छ र माथिको कभर स्लिप छ भने हामी के भन्छौँ? यो कभर स्लिपको मुनिको होइन, यो तलको पोर्सन र के भन्छ अरे, यो न्युबर स्लाइडको माथिको पोर्सनको बिचको डिस्टान्स भन्छौँ, होइन र? त्यसलाई भन्छौँ यही भएर यही पढ्नु भएको होइन तपाईँ सबैजनाले?
पैसा भन भन्ने भ्याएर आउन होला।
होइन र?
पैसा भन भन्ने नि व्रत गर्दा भ्याएर आउन होला।
माइट म्युट गर्ने माइक र यता ध्यान दिने हो। मेरो क्लासमा उता डिस्कस पारिवारिक परिवारमा डिस्कस नगर्ने।
अड्कलेकाले पुगेन।
सर, म्युट गरिदिइहाल्नु न।
म आफ्नो बाबुहरूलाई अर्को कोठामा पठाइसकेको छु। म आफ्नो बाबुहरूलाई अर्को कोठामा पठाइसकेको छु, किनभने मलाई पढाउनु छ यहाँ तपाईँहरूलाई र तपाईँहरू पढिरहनु भएको छ। फेरि बाबु के अरे मम्मी बाबासँगै हुनुहुन्छ अनि कसरी कन्सन्ट्रेसन हुन्छ त हजुर? एक्चुअली मलाई राख्दा केही फरक पर्दैन, किन मलाई सबै त आउँछ नै आउँछ, होइन र?
सो पढ्ने बेलामा यता ध्यान दिनु। फेरि मेरो बानी एउटा खराब छ, म पढाउँछु, इन्टरेक्सन गर्छु, यता हेर्ने फेरि मेरो फेसमा, नभए म पनि भिडियो अफ गरिदिन्छु, राइट? सो मजाले यतै ध्यान दिनु। तपाईँलाई बुझाउनको लागि पढाइरहेको छु, फर्मालिटी पुरा गर्न थोरै पढाइरहेको छु, होइन? एनिवे, सो के पढ्नु भएको छ? यो छ न्युबर स्लाइड। फर इक्जाम्पल, माथि कभर स्लिप राखिदिन्छौँ भने कभर स्लिपको मुनिको पोर्सन र कभर र न्युबर स्लाइडको माथिको पोर्सनको बिचको डिस्टान्स भन्दा पढाएको छ। वास्तवमा त्यो हो त? अब त्यो होइन हो। के त? कभर स्लिपको मुनिको पोर्सनदेखि लिएर स्लाइडमा राखेको छ भने यो भित्रको पोर्सनबाट लिएर कति तलसम्म गएको छ त डेप्थ, त्यो हो डेप्थ फ्याक्टर। डिस्टान्स कति तलसम्म कोरिएको छ त? सो 1/10 मिलिमिटरसम्म। त्यही भएर मैले सोधेको थिएँ के तपाईँहरूले कभर स्लिप राखिसकेपछि न्युबर च्याम्बरमा बिचमा डिस्टान्स हेर्नु भएको छ? कहाँ पाइन्छ? यो पनि ग्लास, प्लेन ग्लास हो, तल पनि पुरा प्लेन सतह छन् न्युबर स्लाइड भने एउटा ग्लासमाथि अर्को ग्लास छ, कहाँबाट हुन्छ? टाँसिन्छ नि त।
ग्याप हुनु भएन सर, नत्र त एयर बबल आउला नि।
हो, त्यही त, ग्याप हुनु भएन नि त। ग्याप छ कहाँ? डेप्थ फ्याक्टर छ कहाँ त? त्यो डेप्थ फ्याक्टर हो कहाँ? डेप्थ फ्याक्टर के हो त? जुन स्केलिङ गरेको छु यहाँ यो पार्टमा र यो पार्टमा भने कति तलसम्म कोरिएको छ त स्लाइड कटरले। त्यही भएर म तपाईँले डायमन्ड पेन्सिल र पेरिफेरल स्मियरको स्लाइडको इक्जाम्पल दिएको थिएँ। कन्सेप्ट क्लियर भयो हजुर सबैजनाको?
भयो सर।
हजुर सर।
Thank you भन्नुपर्छ नि, त्यति राम्ररी कन्सेप्ट क्लियर
Thank you sir.
Thank you sir.
Welcome.
Thank you sir.
Welcome.
Sir, तपाईँलाई जति thank you भन्नु पनि कमै हो, त्यो भएर भनिरहेको छैन।
God bless you. Thank you so much. राम्रो एक्नोलेजमेन्ट छ। सो now, so के भयो त? यो हो हाम्रो न्युबर स्लाइडको भयो, राइट? यो छ हाम्रो न्युबर च्याम्बर। यहाँ आउँछ एमसिक्यूहरू, डेप्थ फ्याक्टर कसरी गर्ने। अब त बिर्सियो, कहिले पनि बिर्सिनुहुन्न होला डेप्थ फ्याक्टरको बारेमा, मलाई जहाँसम्म लाग्छ, राइट?
बिर्सिन्न सर।
सेटको बारेमा।
जिन्दगीभरि बिर्सिँदैन सर अब।
हजुर, के अरे?
के भन्छ?
जीवनभरि बिर्सिँदैन।
Okay, thank you. Now look at this. अब आइहाल्छ तपाईँको depth factor MCQ. Depth of Neubauer chamber. Neubauer च्याम्बरको depth कति हो त? 1/10 centimeter, 1/10 millimeter, 1/10 nanometer, 1/10 meter. यहाँ कन्फ्युज गरिदिन्छु नि त फेरि। के हो, कति हो भन्नुहोस् त?
B, option B.
1/10
ओ MM, यो याद राख्नुपर्ने हुन्छ। मिलिमिटर 1/10, 1/10 त सबैमा छ। मिलिमिटर दुईटा एमएम हुन्छ, यो पनि याद राख्नु। मिली एउटा, मिटर अर्को, यो पनि राख्नुपर्ने हुन्छ। Look at this, हेर्नुहोस् न। सो यो के छ त? यो हो फाइनली रुल्ड ग्रिड्स। यही जो ग्रिड्स तान्ने बेलामा ग्लास कटरले तान्ने गरिरहेको हुन्छ, यही हो, राइट? यहाँ हेर्नुहोस् त, माथि के छ? न्युबर स्लाइड, के अरे, कभर स्लिप राखेको छ। तल के छ? यो प्लेटफर्म हो। कुन प्लेटफर्म हो यो? यो प्लेटफर्म, यो प्लेटफर्म। सो यो प्लेटफर्म तल यसरी फिगरमा देखाइएको छ। यो प्लेटफर्ममा यस्तो रुल भएको छ र माथि कभर स्लिप राखेको छ। सो रुल्ड एरिया भित्र गएको छ, कभर स्लिपको मुनिबाट रुल्ड एरिया हेर्छौँ, that is 1/10 millimeter अथवा 0.1 मिलिमिटर क्यालकुलेट गरेर है। हेर्नुहोस्, यहाँ छ यो कभर स्लिप र तलको पोर्सन यहाँ रुल्ड भएको छ। माथि हेर्नु, तलको रुल्ड पोर्सनलाई भनिन्छ, what you say that, यो डेप्थ फ्याक्टर। न यो रुल्ड कसरी भएको छ? स्केल त बनाइएको छ, कसरी बनाइएको छ त स्केल? यो पनि त बुझ्नु पर्यो नि त, होइन र? बुझ्ने कि नबुझ्ने?
बुझ्ने सर।
बुझ्ने। यो न्युबर स्लाइड को एउटा बक्स जुन छ, यो छ 1 मिलिमिटर बराबर। कति छ? 1 मिलिमिटर।
1 mm।
यो पनि 1 मिलिमिटर, यो पनि 1 मिलिमिटर। कति भयो? 3 millimetre, right?
Yes sir.
है, त्यस्तै गरी 1 1 1, 3 2 जा 6, 3 3 जा 9। सो टोटल एरिया कति भयो न्युबर च्याम्बरको?
9 mm।
9 millimeter
square.
Cube, 9 mm. Okay, अब ओके, 9 mm भन्दा हुन्छ। Now so area major गर्नको लागि हामीले लेन्थ इन्टु ब्रेथ अथवा लेन्थ इन्टु हाइट, 3 मिलिमिटर यता, 3 मिलिमिटर यता, कति भयो? 9 मिलिमिटर स्क्वायर है। भन्ने हो answer cubic millimeter, per cubic millimeter भन्ने होइन। हामी कहाँ हेर्दैछौँ डब्लुबिसी? एउटा च्याम्बरमा 1 cubic millimeter, 1 cubic millimeter, 1 cubic millimeter, 1 cubic millimeter, 1 cube, एउटा क्युब कतिको हो? 1 मिलिमिटरको। एउटा क्युब हो 1 मिलिमिटरको। सो 1 मिलिमिटरमा हामी हेरिरहेको हुन्छौँ। एउटा स्क्वायरको के भन्छ अरे एरिया कति? 1 मिलिमिटर। मैले भने नि, total area of the Neubauer chamber 3 into 3 equals to 9 millimeter square, होइन? अब 9 मिलिमिटर स्क्वायर छ कि 9 मिलिमिटर क्युब छ, पछाडि हामी जाने यसमा हेर। यहाँ अलिकति म यो क्यालकुलेसनमा कन्फ्युज भइरहेको छु, म भन्छु पछि। सो हामीले के हेरिरहेको छौँ? एउटा क्युबिक मिलिमिटर स्क्वायरमा हेरिरहेको छौँ, राइट? यहाँ पनि 1 cubic box millimeter, 1 cubic millimeter, 1 cubic millimeter, 1 cubic millimeter र 1 क्युबिक मिलिमिटर, राइट? त्यही भएर के भन्छौँ हामी, कसरी मेजर गरिरहेको छ डब्लुबिसी? या त माइक्रोलिटरमा, कति बेला? जब हामी इलेक्ट्रोनिक काउन्टरले मेजर गरिरहेको हुन्छौँ, किनभने त्यहाँ 1 माइक्रोलिटर ब्लड दिइरहेको छ, राइट? र न्युबर स्लाइड अथवा काउन्टिङ च्याम्बरबाट क्यालकुलेट गर्छौँ भने कहाँ गरिरहेको हुन्छौँ? एउटा क्युबिक मिलिमिटरमा हामी चेक गरिरहेको हुन्छौँ। सो युनिट के भयो त? 1 cubic millimetre. बुझ्नुभयो हजुर? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यौँ सर।
सो डब्लुबिसी अथवा आरबिसीलाई 1 डब्लुबिसीमा 5.5 थाउजन्डदेखि लिएर 11,000 पर क्युबिक मिलिमिटर भन्छु भने यो पर क्युबिक मिलिमिटर कहाँबाट ल्याइएको हो त, कहाँ चेक गर्छौँ र?
बुझ्यौँ सर।
सो के भन्ने हो, न्युबर स्लाइडमा हामी 1 कर्नर स्क्वायर जुन छन् 1 मिलिमिटरको छन्, सो 1 क्युबिक मिलिमिटरमा हामी हेरिरहेको हुन्छौँ। That is why we measure either WBC or RBC or platelet. That is why we measure in a unit of 1 cubic millimeter. Am I clear to everyone? बुझ्नुभयो सबैजना? बुझ्नुभयो कि बुझ्नु भएन भन्ने नि छिटो छिटो।
बुझ्यौँ सर।
ओके।
बुझ्यौँ सर।
Now स्केलिङको कुरा गर्ने हो। यहाँ पनि स्केलिङ देखाइरहेको छ, यहाँ पनि कतिवटा स्केल गरेको छ त? सो तिनवटा, तिनवटा, छवटा, नौवटा क्युबिक मिलिमिटर त हामी हेरिसक्यौँ, 9 क्युबिक मिलिमिटर होइन र? सो 9 क्युबिक मिलिमिटरलाई यो जुन कर्नरको 1 1 क्युबिक मिलिमिटर छ, upper left corner, upper right corner, lower left corner, lower right corner, यसरी नै भन्ने हो।
हो सर।
माथिको लेफ्टको कर्नर, माथिको राइटको कर्नर, तलको लेफ्टको कर्नर र तलको राइटको कर्नर, यो चारवटै कर्नर मात्र डब्लुबिसी काउन्टको लागि। It's only for the WBC count, nothing more than that.
अहिले जुन बजारमा न्युबर काउन्टिङ च्याम्बर उपलब्ध छ, ती न्युबर च्याम्बर काउन्टरको लाई कुन कुन काउन्टिङ च्याम्बर भन्छौँ हामी?
Improve Neubauer rolling counting chamber.
जोरले भने, जोरले। यस, राइट, भन्नुहोस् जोरले।
Improve Neubauer counting chamber.
Okay, नरेन्द्रले भन्नुभएको थियो, शोभाले सुनिहाल्नुभयो। ओके।
होइन, मैले जान्नु थियो सर।
होइन त, मैले नै भनेको।
मलाई थाहा छ, सबै सबै थाहा छ मलाई। भनिरहेको छु नि त, अनलाइन होस् या अफलाइन होस्, ये सब देखता रहता है। Now so improve Neubauer chamber हो वास्तवमा नाम? वास्तवमा इम्प्रुभ न्युबर च्याम्बर हो हजुर?
Improve Neubauer counting chamber.
Counting Chamber.
Is it?
Yes, sir.
Let me check.
100% हो सर।
हो?
यस।
म्यासेज चेक गर्नुहोस् त सबैजना। चेक गर्नुभयो?
इम्प्रोभाइज।
के हो रे?
इम्प्रोभाइज।
हो, यस्तो गडबड है त।
ओ, स्पेलिङमा।
मलाई के थाहा, इम्प्रुभ हो कि इम्प्रोभाइज हो, I don't know now. यो हो कि के हो?
Yes, revised.
के हो भन्नुहोस् अब।
इम्प्रोभाइज।
सुधारिएको न्युबर काउन्टिङ।
ये इम्प्रुभ नहीं चलेगा भाई, इम्प्रोभाइज्ड न्युबर च्याम्बर।
इम्प्रोभाइज न्युबर।
इम्प्रोभाइज्ड भन्नाले इम्प्रुभ गरेको छ न्युबर काउन्टिङ च्याम्बर। के इम्प्रुभ गरेको छ तर? यसको मतलब
सुधारेर ल्याएन।
के अरे?
मतलब केही मोडिफाई गर्नुभयो होला कसैले।
त्यही त, के मोडिफाई गरेको छ र? यो बुझ्नु परेन र?
सर, यो भाइज लास्टमा भाइज छ नि, इम्प्रोभाइज।
हो, त्यही त, इम्प्रोभाइज भएको छ। सबैलाई लगभग लगभग थाहा छ कि इम्प्रोभाइज न्युबर त इम्प्रोभाइज गरेको के छ?
तपाईँले देखाएको पिक्चरमा सर।
यो इम्प्रोभाइज न्युबर काउन्टिङ च्याम्बर छ, यो के इम्प्रोभाइज गरेको छ?
हजुरले देखाएको उसमा च्याम्बरमा चाहिँ यस्तो यो एउटा गोलो छ नि यताको, त्यो छैन। स्लाइड अनि गोलो हाम्रोमा छैन।
ओके, ए तपाईँकोमा छैन, राइट? ए, यो गोलो भन्नुभएको, this one? ओ नहीं भाइ, इससे कुछ फरक ही नहीं पड़ेगा। यसले के
हाम्रोमा छैन।
स्केल त यता हो नि हजुर, काउन्टिङ च्याम्बर त यो हो, यहाँ काउन्टिङ भइरहेको छ। यहाँ यो यल लेखिदियोस्, एम लेखिदियोस्, यहाँ एउटा गोलो बनाइदियोस्, यहाँ अलिकति काटिदियोस्।
काउन्टिङ च्याम्बर धेरै टाइपका छन्, ती मध्येमा यो चाहिँ इम्प्रोभ न्युबर काउन्टिङ च्याम्बर।
न्युबर त न्युबर भइसक्यो, न्युबर काउन्टिङ च्याम्बर त भइसक्यो नि। अब न्युबर काउन्टिङ च्याम्बरमै मैले इम्प्रोभाइज काउन्टिङ च्याम्बर थोरै न भनेको छु। तपाईँले पनि भन्नुभएको छ, के भन्नुभएको छ? इम्प्रोभाइज न्युबर काउन्टिङ च्याम्बर। फेरि न्युबर त जोरेकै छ भन्नाले यो काउन्टिङ च्याम्बर न्युबरले बनाएको छ, न्युबर भन्ने साइन्टिस्टले बनाएको छ, त्यही भएर न्युबर काउन्टिङ च्याम्बर। अन्य अन्य काउन्टिङ च्याम्बर बनाएको छ भने सबै साइन्टिस्टको नाममा छुट्टा छुट्टै काउन्टिङ च्याम्बर छ। यो न्युबर काउन्टिङ च्याम्बरलाई नै इम्प्रोभाइज गरेको छ, त्यही भएर त इम्प्रोभाइज भनेको छ नि त। सो के इम्प्रोभाइज भएको छ त भन्नुहोस् न।
कर्नरमा चाहिँ डब्लुबिसी काउन्ट गर्ने भनेर इम्प्रोभाइज गरेको हो कि?
के रे, के रे, के रे, के रे सरिता, के भन्नुभयो?
कर्नरको चारवटा कोठामा चाहिँ डब्लुबिसी काउन्ट गर्ने अनि बिचमा रहेको पाँचवटा कोठामा चाहिँ आरबिसी र प्लेटलेट्स काउन्ट गर्ने भनेर इम्प्रोभाइज गरेको हो कि?
पहिला पनि त्यही थियो।
होइन, तिनवटै सेल काउन्ट गर्न।
सबै टाइपको सेल काउन्ट गर्न सकिने भएकोले।
पहिला पनि हुन्थ्यो, इम्प्रोभाइज नभएकोमा पनि हुन्थ्यो। इम्प्रोभाइज नभएकोमा पनि चारवटै कोनामा डब्लुबिसी काउन्ट गरिन्थ्यो, बिचमा आरबिसी गरिन्थ्यो र इम्प्रोभाइज हुनुभन्दा पहिला पनि सबै टाइपको सेल डेभलप काउन्टिङ हुन्थ्यो।
भने इम्प्रोभाइज कहाँ भएको छ? सुन्नुहोस् है राम्ररी। यो जुन डब्लुबिसी काउन्टिङ च्याम्बर छ, चारवटै कर्नरमा काउन्ट गरौँ है, कतिवटा छ? 1, 2, 3, 4, 5 है। सो 5 यता र 5, 1, 2, 3, 4, 5, 5 यता, 5 into 5 25 small boxes छ। 5, 10, 15, 20 और 25। सो 25 स्मल स्क्वायर्स हरेक डब्लुबिसीमा। तपाईँहरूले काउन्टिङ च्याम्बर युज गर्नुभएको छ हजुर? कतिवटा छ डब्लुबिसी काउन्टिङ च्याम्बरमा हजुर?
सर, 16वटा मात्रै होइन र हामीले?
16वटा।
हो त नि, यहाँ त 25वटा देखाइरहेको।
चार चार 16, चार चार चारवटाको कोष्ठ छ नि त हामीले।
सकेछ नि चार चारवटा, यहाँ त 25वटा देखाइरहेको छन्।
यसमा 25वटा।
हो त नि।
25मा पनि फेरि स्मल ऊ हुन्छन् लाइनहरू, त्यो 16वटा हुन्छ।
भैया, ये डब्ल्यूबीसी काउंटिङ चैम्बर में होता है इधर, सरी, आरबीसी काउंटिङ चैम्बर में होता है, डब्ल्यूबीसी में नहीं होता है।
आरबिसीमा चाहिँ 5 5 25वटा, डब्लुबिसीमा चाहिँ 4 4 16वटा गर्थ्यौँ हामीले।
16वटा हुन्छ।
यहाँ 25वटा फर्दर यहाँ भएको छ, सानो सानो 16वटा, त्यो आरबिसीमा, डब्लुबिसीमा हुँदैन। सो तपाईँहरूले हेर्नु भएकोमा डब्लुबिसीमा 16वटा छ, यहाँ मैले देखाइरहेको छु 25वटा छ। मैले रङ गरेको हो कि?
होइन, इम्प्रुभ चाहिँ भएको होला सर कोठाहरू।
हो, राइट, यही इम्प्रोभाइज भएको छ। पहिला के थियो? 25वटा WBC counting chamber. Now it has been improvise and given only 16 small square for WBC counting chamber. Am I clear to everyone now? बुझ्नुभयो? हजुर?
त्यसो भए हामीले अबदेखि सर, अबदेखि एक्जाममा लेख्दा त्यसो भएदेखि के हामीले 25वटै कोठामा डब्लुबिसी काउन्ट गर्ने भनेर लेख्ने हो?
नाइ, पहिला थियो 25वटा, इम्प्रोभाइज भएर 16वटा भएको छ।
ए, अहिले चाहिँ
हो।
हजुरले।
हो, पहिला थियो 25वटा, अब इम्प्रोभाइज भएको छ 16वटा। बुझ्नुभयो? सो तपाईँ जति युज गरिरहनु भएको छ, त्यो सबै इम्प्रोभाइज न्युबर काउन्टिङ च्याम्बर हो। त्यसको डब्लुबिसी को जुन 1 क्युबिक मिलिमिटरको स्क्वायर छन्, त्यो 16वटामा डिभाइड भएको छ। यो पार्ट 1 क्युबिक मिलिमिटर 16वटामा डिभाइड भएको छ। इम्प्रोभाइज हुनुभन्दा पहिला के थियो? यो 1 क्युबिक मिलिमिटर 25 स्मल स्क्वायरमा डिभाइड भएको थियो। भयो clear sir and madam?
भयो sir.
Okay, thank you so much. Let's move. So now हेर्नुहोस् त, यहाँ मैले भनेको छु 1, 2, 3, 4, 5, 5, 5, 10, 15,
25।
And 25. यहाँ हेर्नुहोस् त, 1, 2, 3, 4,
मा भएको यो।
4, 4, 8, 12 अनि 16। यो हो इम्प्रोभाइज न्युबर, राइट? सो चारवटा कर्नर स्क्वायर के को लागि हो हजुर?
डब्लुबिसी को लागि।
डब्लुबिसी। सो कति छ त? 1 क्युबिक मिलिमिटर, एउटा क्युबिक मिलिमिटरमा हामी के गरिरहेको छौँ? डब्लुबिसी हेरिरहेको छौँ, राइट? That is why यसलाई न्युबर स्लाइडमा अथवा न्युबर च्याम्बरमा जब डब्लुबिसी र आरबिसीमा अथवा सिम्पल टर्ममा के भनिदिने हो भने, न्युबर काउन्टिङ च्याम्बरमा जब हामी आरबिसी, डब्लुबिसी र प्लेटलेटको मेजर गर्छौँ अथवा काउन्ट गर्छौँ, त्यति बेला हामी unit 1 cubic millimeter square, 1 cubic मिलिमिटरमा के अरे काउन्टको युनिट दिन्छौँ भने इलेक्ट्रोनिक कोल्टर काउन्टरमा अथवा इलेक्ट्रोनिक काउन्टरमा जब हामी what you say that cell count गर्छौँ, त्यति बेला युनिट पर माइक्रोलिटरमा जान्छ।
माइक्रोमिटर।
भयो?
भयो।
यति भनिदिइसकेपछि त एक्सटर्नल भाइभा दिने मान्छे खुसीले गदगद भइहाल्छ। Now
आएको कुरा सोध्दैन, के गर्नु?
सरी, के अरे?
आफूलाई आउने कुरा सोध्ने होइन रहेछ इन्टरभ्यूमा, कहाँबाट घुमाइ घुमाइ सोधेको हुन्छ।
आइहाल्छन्, कतैबाट आइहाल्छन्। इन्टरभ्यूमा के हुन्छ भने हामी प्राय गरेर I mean panic हुन्छौँ। प्यानिक भएर तपाईँले गर्नुहुन्छ, पढेका जति हुन्छन् हामी पनि प्यानिक हुन्छौँ। इन्टरभ्यू जान्छौँ, कुनै कुनै बेला लाग्छ बापरे यो आइसकेछ, कसरी हुन्छ होला, अनि आएको कुरा पनि बिर्सिन्छ, बिर्सिन्छ।
त्यो त हो।
मै नै बिर्सेछु त।
म पनि त त्यही भएँ नि सर।
र इन्टरभ्युवर वाज लाफिङ। इन्टरभ्युवर जुन थियो मेरो सामनेमा, त्यो हाँसिरहनु भएको थियो कि उहाँलाई थाहा थियो, उहाँलाई थाहा थियो कि he knows यो हुन्छ कि कुनै कुनै पनि। सो इन्टरभ्यू दिने बेलामा मजाले रिल्याक्स, चिल भएर बस्नु। Now so चारवटा भयो डब्लुबिसीको लागि। कतिवटा छ टोटल? अब चारवटा कर्नर स्क्वायर छ है। हेर्नुहोस्, वर्डलाई यहाँ ध्यान दिनु, के छ त? चारवटा कर्नर स्क्वायर डब्लुबिसीको लागि छ। अब म तपाईँलाई एमसिक्यू सोध्छु कि how many total small squares are used to count WBC? WBC count गर्न हाँ, ये गलती हो गया ना मुझसे यहाँ पे, इधर देखा के 64।
64। होइन त, अनि 16 इन्टु 4 24, ए 64 ए वही भयो नि त।
हो। हो, अहिले यो हुन्थेन भने त अलिकति सोच्नु पर्थ्यो, एक्सर्साइज हुन्थ्यो कि।
होइन, पर्दैन थियो, पर्दैन थियो।
ओके, फाइन। Then यो छ एमसिक्यू झुक्क्याउने। एमसिक्यू झुक्क्याउने के राखिदिन्छ? How many corner squares are used for WBC? हेर्नुहोस् है, एउटा मात्र वर्ड छ। How many corner squares are used for WBC counting? Corner square कतिवटा? कर्नर स्क्वायर कतिवटा छ? 1, 2, 3, 4 है। फेरि राखिदिन्छु, how many smallest squares, how many smallest squares are used for WBC counting? सानो smallest square. So 16, 16, 16, 16, 64 smallest squares are used for WBC count.
64।
Clear छ हजुर?
हजुर।
पुरै क्लियर छ sir.
Okay. So total number of small square for WBC count in improvised Neubauer chamber. हेर्नुहोस्, राखिसकेको छु improvised Neubauer chamber. So improvised Neubauer च्याम्बरमा कतिवटा भयो?
64।
ओके, र यसलाई राखिदिन्थे कि total number of small square for WBC count in unimprovised.
100।
100। Oh, very good, thank you. अप्सराले मजाले बुझ्नु भएको छ। यस, 25 into 4, 100। Thank you so much. Define Neubauer chamber and explain the WBC area in detail. 5 मार्क्सको question. Define Neubauer chamber, explain WBC count area. गर्न सक्नुहुन्छ डब्लुबिसी काउन्ट एरिया अब डिटेलमा विथ डायग्राम?
सकिन्छ सर।
यस। र यदि हामी राखिदिन्छौँ कि एक्सप्लेन, डिफाइन न्युबर च्याम्बर होइन, explain its counting area in detail with calculation, सबैको क्यालकुलेसन सही, त्यो 10 मार्क्सको क्वेसन हुन्छ। त्यस पछाडि राखिदिन्छु एउटा command, draw neat and level diagram wherever necessary. भइगयो 10 मार्क्सको क्वेसन। यति इम्पोर्टेन्ट छ यो कि सोध्दै नसोध्नुहोस्, म त भन्छु।
सर, हामीले डायग्राम बनाउँदाखेरि नि त्यो भित्रको त्यो रुरल एरियाहरू छ नि, हो त्यसको बनाउने होइन सर?
यो बनाउने डायग्राम, यसरी डायग्राम बनाउने, इम्प्रोभाइज न्युबर च्याम्बर माथि राख्ने र चार चारवटा मात्र दिने र यहाँ लेख्ने डब्ल्यू फर डब्ल्यू, माथि एरो दिएर डब्लुबिसी काउन्ट, are यता दिएर आरबिसी काउन्ट, that's all. र यो 1 millimeter 1 millimeter draw गर्नु, लेबल गर्नुपर्ने हुन्छ यो सबै साइड भ्यू होइन, 0.1 millimeter distance, depth factor.
यो कोठाहरू सबै बनाउनु पर्छ सर?
हजुर, बनाउनु पर्छ नि। यो धेरै इम्पोर्टेन्ट हो, म्याग्निफाइड भ्यू धेरै इम्पोर्टेन्ट हो। यसरी न्युबर च्याम्बर राखिदिने हो, स्लाइडको तलको पोर्सन राख्ने र यो म्याग्निफाइड भ्यू, यो म्याग्निफाइड भ्यू कोठा राख्नु नै पर्ने हुन्छ, एटलिस्ट डब्लुबिसी र आरबिसी काउन्टको लागि यो एकदम इम्पोर्टेन्ट हो। त्यही भएर त भन्दैछु 10 marks. Define Neubauer chamber, explain its counting areas. अब म डब्लुबिसीमा फिक्स छैन, काउन्टिङ एरियाजमा भन्ने। अहिले म डब्लुबिसी पढाइरहेको छु, त्यही भएर डब्लुबिसी। आरबिसीमा जान्छु भने आरबिसी पनि भन्छु। So explain its counting areas in detail with calculation भन्नाले डब्लुबिसी काउन्टको क्यालकुलेसन छुट्टै, आरबिसी काउन्टको क्यालकुलेसन छुट्टै, प्लेटलेट काउन्टको क्यालकुलेसन छुट्टै, राइट? सो यो भयो।
र कमान्ड हुन्छ draw and neat and well labeled diagram wherever necessary. Neat र लेबल्ड डायग्राम राख्ने जहाँ जहाँ जरुरी छ। Okay. So total number of a small square of one corner for WBC count in improvised Neubauer chamber. भन्नुहोस् त।
16।
हजुर?
16।
16।
एउटा कर्नरमा 16, 4 into 4 improvised Neubauer क्षेत्र। अनइम्प्रोभाइजमा
25।
25, 25, yes. Thank you. So total area of one corner square of improvised Neubauer chamber?
1 mm.
One.
1 millimeter square.
अब आउने डब्लुबिसी पाइपेटको बारेमा, राइट? एउटा पाइपेट, डब्लुबिसी पाइपेट। अगेन यहाँ इम्पोर्टेन्ट क्वेसन छ यो 5 मार्क्सको लागि।
सर।
हजुर।
हामीले नि यो माइक्रो डाइल्युसनै गर्नुपर्छ कि बल्क डाइल्युसनले पनि हुन्छ नि, होइन?
यस, बल्क डाइल्युसनले पनि गर्न सकिन्छ। हो, very good, good that you have pointed me. हो, म यो स्लाइड्समा बल्क डाइल्युसनको बारेमा कुरा गरेको छैन। बल्क डाइल्युसन सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हो, यो अब यहाँ म एक्सप्लेन गर्छु। के एक्सप्लेन गर्छु भने एउटा इम्पोर्टेन्ट क्वेसन पहिला भनिदिउँ मैले। 5 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन छ। के छ? 5 मार्क्स र 2 मार्क्स दुइटैको इम्पोर्टेन्ट क्वेसन भन्छु। पहिला 5 मार्क्स भनिदिन्छु, लेख्ने है सब। के छ भने differentiate between WBC pipette and RBC pipette. Differentiate WBC pipette and RBC pipette. यो इम्पोर्टेन्ट क्वेसन छ, very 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 important question. 5 marks. 2 मार्क्सको question पनि भनिदिउँ न त। डिस्क्राइब डब्लुबिसी पाइपेट अथवा डिस्क्राइब आरबिसी पाइपेट, दुईटै पाइपेट। सो के हो त डिफरेन्स? डिफरेन्स पढ्दा पढ्दै हामी डिस्क्राइब पनि गरिदिन्छौँ।
भनौँ सर?
भन्नुहोस् न।
डब्लुबिसी पाइपेट छ नि, त्यसको त व्हाइट कलरको बिट्स राखेको हुन्छ।
यस।
अनि 0.5 अनि 0.5, 1 अनि 11सम्म लेबल गरेको हुन्छ।
यस।
आरबिसीको भित्र चाहिँ रेड कलरको बल्ब त्यो बिट राखेको हुन्छ अनि 0.5, 11 अनि 101सम्म लेबल गरेको हुन्छ।
Okay, good. अब अलिकति म यसमा तर्का लगाइदिन्छु। 100% राइट, यसो अब अमेजिङ, यही हो। पलिस गरिदिन्छु। के भनिदिनु भने यो डब्लुबिसी पाइपेट र आरबिसी पाइपेट दुवै पाइपेटको तिनवटा पार्ट छ। एउटा पार्ट के छ? क्यालिब्रेटेड स्टेम, जहाँ क्यालिब्रेसन गरिएको छ, क्यालिब्रेसन एरिया, क्यालिब्रेटेड स्टेम। अर्को के छ? बल्ब एरिया, जहाँ ब्लड र डाइल्युटिङ फ्लुइडको मिक्सिङ हुन्छ। अर्को छ stem area, stem area. So now calibration area जुन छ त्यो डब्लुबिसी पाइपेटमा तिनवटा क्यालिब्रेसन छ, आरबिसीमा पनि तिनवटा छ। डब्लुबिसीमा छ 0.1, सरी 0.5, 1 र 11 मार्किङ है, 0.5, 1 र 11 मार्किङ। आरबिसीमा के छ? 0.5, 1 र 11को सट्टा 101, 101, 11को सट्टा 101। 10 टाइम्स डाइल्युसन मोर हुन्छ। त्यही भएर डब्लुबिसीमा 1:20, 1 in 20 र आरबिसीमा 1 in 200। त्यही भएर 10 टाइम्स मोर हुन्छ, किनभने यो नै 10 टाइम्स छ। Now graduation part त भइसक्यो। डब्लुबिसीको 0.5, 1 र 11, आरबिसीको 0.5, 1 एन्ड 101। पहिला ग्रेजुएसन पार्ट भनिदिने, त्यस पछाडि बल्ब एरियामा आउने। In the bulb area of WBC pipette, WBC पाइपेटको bulb एरियामा व्हाइट कलरको बिड हुन्छ, राइट? आरबिसी पाइपेटको बल्ब एरियामा WBC white, white blood cell, white color bead। RBC को बल्ब एरियामा RBC red blood cell, red कलरको bead, right? Red color। Stem एरियामा रबर ट्युबको माउथ पिस व्हाइट कलरको हुन्छ डब्लुबिसी पाइपेटमा। स्टेम एरियामा रेड ब्लड सेल आरबिसी पाइपेटमा यो माउथ पिस रेड कलरको हुन्छ। हो कि हजुर? भयो हजुर?
भयो सर।
मिस्टर तिलक।
हजुर, बुझ्यो सर।
बुझिरहनु भएको छ। Okay, thank you.
हजुर।
Okay. So now graduation marking of WBC pipette. के छ हजुर?
0.5, 1 and 11.
11.
Option छ। अप्सन बी नम्बरको।
बी नम्बरको सर।
Yes, fine. So explain WBC pipette in detail अथवा describe WBC pipette is for 2 marks question. बाफ रे बाफ, काउन्टिङ च्याम्बर पनि पढ्यो, काउन्टिङ च्याम्बरको ग्रेजुएसन पनि पढ्यो, त्यस पछाडि डब्लुबिसी पाइपेटको बारेमा पनि पढ्यो। अब काउन्टिङ त गर्नु पर्यो नि त। अब पनि काउन्ट नगर्ने भने कहिले गर्ने? है, कसरी काउन्ट गर्ने त? के काउन्ट गर्नु छ हामीलाई?
टर्कसँग डाइल्युसन गरेर।
काउन्ट के गर्नु छ?
डब्लुबिसी।
डब्लुबिसी। सो अरू सेललाई के गर्नु?
लाइज गर्ने।
लाइज। कसरी गर्ने लाइज?
यो टर्क्स फ्लुइडमा भएको केमिकलले आरबिसी र प्लेटलेटलाई चाहिँ लाइज गराउँछ।
हजुर, के भन्नुभयो?
डब्लु यो टर्क्स फ्लुइडमा भएको केमिकल एउटा खोइ कुन केमिकलले आरबिसीलाई प्लेटलेटलाई लाइज गराउँछ।
ग्लासियल
ग्लासियल एसिटिक एसिडले।
ओके, त्यसो प्रिन्सिपल त थाहा होला हजुर? प्रिन्सिपल थाहा छ?
यसमा चाहिँ त्यो डाइल्युटिङ फ्लुइड
1:20को रेसियोमा डाइल्युसन गरेर, 1:20 डाइल्युसन गरेर। अनि खै के थियो सर, बिर्सेछु हौ प्रिन्सिपल।
ला, अब बिर्सिनुहुन्न है, भनिदिइरहेको छु। डब्लुबिसी डाइल्युटिङ फ्लुइड्स टर्क भन्ने साइन्टिस्टले डेभलप गर्नुभएको छ। टर्क, टियुआरके, टर्क। त्यही भएर भन्दैछु हामी टर्कको फ्लुइड, टर्कको फ्लुइड है, टर्कको फ्लुइड चाहिँ यो टर्कले दिनुभएको, त्यही भएर टर्क फ्लुइड, इङ्ग्लिसमा टक्स फ्लुइड, टक्स, टर्कको फ्लुइड, टक्स फ्लुइड बनाउने कसरी? ग्लासियल एसिटिक एसिड लिने हो 2 ml र 1 percentage weight by volume gentian violet 1 ml। 1 percentage weight by volume, ये क्या है? 1 gram in 100 ml, right? Weight 1 gram, percentage लिइरहेको छु, 100 हुनुपर्ने हो, 100 ml, right? चाहे त्यो डिस्टिल वाटर होस् या जेमा पनि डिजल्भ गरिएको छ। I know gentian violet छ, so probably could be, I mean, के अरे, स्टेन्सहरू प्रायः गरेर मिथानोलमा डिजल्भ गर्ने गरिन्छ। So 1% weight by volume gentian violet कति लिन्छौँ? 1 ml। त्यस पछाडि distil water 97 ml। So 2 ml, 1 ml, 97, total के भयो त? 100 ml, right? So हेर्नुहोस् त, gentian violet 1 ml, I mean, then you have a glacial acetic acid 2 ml and distilled water 97 ml। यो भइसकेपछि अब प्रिन्सिपल भन्नुहोस् त। प्रिन्सिपल के हो? Glacial acetic acid Lyses red blood cell while Gentian violet slightly stains the nuclei of leukocyte. एकजना साथीले यही मेसेज गर्नुभएको थियो कि भूमिले, यस भूमि, acetic acid lyse RBC and Gentian violet stains the nucleus. Thank you. Yes. यो एसिटिक एसिड छानी छानी कसरी आरबिसीलाई मात्रै लाइज गरेको छ? सेलेक्टिभली आरबिसीलाई मात्र लाइज गर्ने एसिटिक एसिड कसरी भयो सम्भव? सम्भव कसरी भयो हजुर?
त्यो हेमोग्लोबिन के अरे, हाम्रो ब्लड स्लाइटली अल्कलाइन हुन्छ नि, त्यो हेमोग्लोबिन भित्र भएको र आरबिसी भित्र भएको हेमोग्लोबिनमा को पिएचले गर्दाखेरि चाहिँ त्यो थाहा पाएको होला आरबिसी भनेर कि के हो सर अब?
पता नहीं, I don't know, मलाई थाहा छैन, त्यही भएर त म हजुरलाई सोधेँ।
हामीलाई पनि थाहा भएन सर।
भूमि, एक्सप्लेन गर्नुहोस् न हजुर। Bhumi is only meant to write the message. She doesn't want to speak. Who is this? Damage cell membrane and hemoglobin breakup. Oh, क्या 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 बोलते हैं, जो मन में आया वही। भाइ, एसिडले त हाम्रो छालालाई डढाइदिरहेको हुन्छ। सुन्नु भएको छैन घटना? सुन्नु भएको छ कि छैन?
छ सर।
सुनेको छु सर।
अनि त्यो भए डब्लुबिसीलाई कसरी छोडिदिन्छ भाइ? सम्भव है? आरबिसीलाई मारिदिने, लाइज गरिदिने, डब्लुबिसीलाई छोडिदिने, डब्लुबिसीको न्युक्लियसलाई गएर खालि स्टेन गरिदिने, यो पनि हुन्छ र? हुँदैन।
न्युक्लियस लाइज गर्न सक्दैन होला।
हो, ये न हुई बात सुशील प्रभु। यस, ग्लासियल एसिटिक एसिडले आरबिसी, डब्लुबिसी, प्लेटलेट कसैलाई छोड्दैन। काम हो त्यसको लाइज गर्ने, एसिड हो भाइ, सबैको सेल मेम्ब्रेनलाई ब्रेक गर्छ नि, तोड्छ नि तोड्छ, ड्यामेज गर्छ नि गर्छ। तर न्युक्लियस हाइली स्टेबल हुन्छ। न्युक्लियस के छ? नेगेटिभली चार्ज पार्टिकल्स। किन? किनभने त्यहाँ न्युक्लिक एसिड हुन्छ, डिएनए एन्ड आरएनए। त्यही भएर हामी बेसिक डाई दिइरहेको छौँ जेन्सन भायोलेट। जेन्सन भायोलेटले न्युक्लियसलाई स्टेन गरिरहेको छ। सो न्युक्लियस कुन सेलमा पाइन्छ हजुर? वास्तवमा हामी डब्लुबिसी काउन्ट गरिरहेको छौँ न्युबर च्याम्बरमा या न्युक्लियस काउन्ट गरिरहेको छौँ?
न्युबर च्याम्बरमा, न्युबर च्याम्बरमा त डब्लुबिसी काउन्ट गरिरहेको।
डब्लुबिसी काउन्ट।
डब्लुबिसी को न्युक्लियस।
न्युक्लियस।
न्युक्लियस काउन्ट गरिरहेको छ।
न्युक्लियस काउन्ट गरेर।
न्युक्लियस छ कहाँ?
डब्लुबिसी भित्र।
WBC. That is why we say WBC counting chamber. कैसा लग रहा है?
अच्छा लग रहा है।
ऐसा लग रहा है जी, ऐसा ही लगेगा। अच्छा, ऐसे ही ऐसा लगेगा पढ़ाई करेंगे तो। सो अब भन्ने डब्लुबिसी काउन्ट गरिरहेको छौँ हामीहरू, न्युक्लियस काउन्ट गरिरहेको छौँ।
न्युक्लियस।
तर त्यो न्युक्लियस पाइन्छ कहाँ? डब्लुबिसी हो। त्यही भएर भन्छौँ हामी डब्लुबिसी काउन्ट। नभए ग्लासियल एसिटिक एसिडले त सबलाई लाइज गर्छ नि भाइ, स्किनलाई छोड्दैन भने डब्लुबिसीलाई कहाँबाट छोड्छ? ओके, यो हो प्रिन्सिपल वास्तवमा। What is the principle? Glacial acetic acid in the Tuck's fluid lyses cell. सिधा भन्ने lyses cells, whereas Gentian violet present in the Tuck's fluid stains the nucleus of WBC. इतना ही बोल्नु। अझै राम्ररी भनिदेऊ न अलिकति, यसलाई अझै मिलाएर भनिदेऊ, पलिस्ड वेमा मजाले भन्नु। Gentian violet, I'm sorry, glacial acetic acid present in Tuck's fluid lyses blood cells, whereas Gentian violet present in the Tuck's fluid and being basic dye, your basic dye, stains the nucleus of WBC, which is acidic in nature. हो कि होइन? सो एसिडिक नेचर छन् र डाई बेसिक छ, यो पनि हामीले भनिसक्यौँ। कहीँ कतैबाट मार्क्स काट्ने गुन्जाइस छोडेका छैनौँ र एमसिक्यूको लागि पनि तयारी गरिसकेका छौँ हामी।
सर।
हजुर।
यो डाईहरू बेसिक छ भने अनि यसको पिएच जम्मा 2.5देखि 3.5 किन छ त?
के अरे, के भन्नुभयो हजुर?
तपाईँले यो जेन्टियन भायोलेट बेसिक हो भन्नुभयो नि, अनि यो सोलुसन टक्स फ्लुइडको सोलुसनको पिएच त 2.5देखि 3.5 होइन र?
अँ त हुन्छ नि त, किन हुँदैन भन्नुहोस् न, हुनु नै पर्ने हो। 2.5देखि लिएर कति भन्नुभयो हजुर?
3.5।
3.5 हुनु नै पर्ने, किन हुनुपर्ने हो? 2.5देखि लिएर 3.5 कुन नेचरको भयो?
Acidic.
Acidic nature. Acidic nature के हुनु हो र madam?
Glacial acetic acid.
Glacial acetic acid राखेका छौँ। ग्लासियल एसिटिक एसिड राखेर के गरेको छ? पिएच त घटाएको छ, एसिडिक नेचर बनाएको छ सल्युसनको। डाई के छ त्यसमा? डाई त बेसिक हो नि हजुर। रोमानेस्की स्टेन्समा त्यही गरिरहेको छैनौँ हामी। एसिडिक डाई पनि राखेको छौँ, बेसिक डाई पनि राखेका छौँ।
डाई त दुइटै हो।
हो कि डाई त दुइटै हो। नेचर थोरै न छोडिदिन्छ, सल्युसनले गर्दा एसिडिक भएको। काम के हो त्यो एसिडको काम? त्यो एसिडको काम हो सेललाई लाइज गरिदिने र त्यो भित्र भएको बेसिक डाईले के गर्छ त? एसिडिक कम्पोनेन्ट अफ the सेललाई सँग बाइन्डिङ गर्छ, त्यसलाई आफ्नो कलर छोडिदिन्छ, राइट? अब नेक्स्ट के त? कसरी गर्ने त यो मिश्रण, कलर ब्लडको र यो डाइल्युटिङ फ्लुइडको मिश्रण कसरी गर्ने? सो वान पार्ट 20 भल्युममा, टोटल 20 भल्युममा वान भल्युम डब्लुबिसी लिने मात्र, सरी, वान भल्युम ब्लड लिने, बाँकीका volume Tuck's fluid. So 1 in 20 dilution. के पढ्ने हो यसलाई? यसलाई के पढ्ने हो?
1:20.
आ?
1:20.
1:20 ratio.
सब गलत गलत पढ्छ।
1:20.
नहीं भाई, कहाँ से होगा 1:20?
One part blood, 20 part fluid.
Okay, अझै भन्ने कसरी डाइल्युसन? मैले भर्खर भने होइन अहिले?
0.5 एमएमसँग त सम्म ब्लड तान्ने अनि
डाइल्युसन कति हो?
11।
डाइल्युसन कति हो?
1 in 20.
1 in 20 dilution. 1 in 20 dilution कसको हो? ब्लडको हो।
ब्लडको।
ब्लडको डाइल्युसन छ 1 इन 20मा। सो वान पार्ट मात्रै ब्लड छ, टोटल 20 पार्टको भल्युम। यसरी भन्ने 1 in 20 dilution. The blood specimen is diluted 1 in 20 in a WBC pipette with diluting fluid. Diluting फ्लुइडसँग dilute गर्छौँ 1 इन 20 डाइल्युसन। डाइल्युट गरिसकेपछि हामी न्युबर च्याम्बरलाई चार्ज गर्छौँ। चार्ज गरिसकेपछि हामी के गरिरहेको छौँ? के अरे, लो पावर माइक्रोस्कोपमा हेर्छौँ र त्यसरी त्यस पछाडि काउन्टिङ गर्छौँ।
गाई बाँदरको।
ए भाइ, दाल भात बाद में खाइया राख न तुमको, म्यूट का रखबे नहीं करे हो। सब दाल भात भूख लगा देबा, हमहूँ क्लास छोड़ के चल जेबो तो। Anyway, so look at this now. Procedure. अब प्रोसिजरमा आउनु। प्रोसिजरमा आउँदा आउँदै अप्सराले सम्झाइदिनु भएको थियो micro dilution and bulk dilution.
यो 1 in 20 को जुन डाइल्युसन छ, दुईवटा तरिकाले हामी गर्छौँ। एउटा माइक्रो डाइल्युसनको मेथडले, अर्को बल्क डाइल्युसनको मेथड। माइक्रो डाइल्युसन भनेको के हो त? जुन डाइल्युसनमा हामी डब्लुबिसी पाइपेट युज गर्छौँ, यति मात्र याद राख। डब्लुबिसी पाइपेट युज गरेर यदि डाइल्युट गरिरहेको छ भने त्यसलाई भनिदिने माइक्रो डाइल्युसन। डाइल्युसन त। अब बल्क डाइल्युसन कसरी गर्ने? यसमा डब्लुबिसी पाइपेट युज नगर्ने, गर्ने के त? Micro pipette.
Micro.
जुन ल्याबमा जुन एभाइलेबल हुन्छ नि माइक्रो पाइपेट, त्यो माइक्रो पाइपेट। अर्को के छ त? यहाँ पाइपेटिङ र मिक्सिङ दुवै माइक्रो पाइपेटिङमा है, माइक्रो पाइपेटिङ मेथडबाट, सरी माइक्रो डाइल्युटिङ मेथडबाट यहाँ पाइपेटिङ र डाइल्युसन सेम ट्युबमा भइरहेको छ, एउटै ट्युबमा पाइपेटमै भइरहेको छ। यहाँ छ नि त डाइल्युसन एरिया, बल्ब एरियामा। बल्क डाइल्युसनमा के भइरहेको छ? एउटा टेस्ट ट्युबमा हामी ब्लड छुट्टै लिन्छौँ माइक्रोपाइपेटले र के भन्छ टक्स फ्लुइड छुट्टै माइक्रोपाइपेटले लिन्छौँ र त्यहाँ मिक्स गर्छौँ। डिफरेन्स क्लियर भयो हजुर? बल्क डाइल्युसन र माइक्रो डाइल्युसन। माइक्रो डाइल्युसनमा के भइरहेको छ? हामी डब्लुबिसी पाइपेट युज गर्छौँ र ब्लड र डाइल्युसनको पाइपेटिङ त्यही ट्युबमा, मिक्सिङ पनि त्यही ट्युबमा भइरहेको छ। So 0.5 part WBC, I mean blood, that is 0.5 microliter blood. त्यस पछाडिबाट 11 पार्ट 11 मार्क्ससम्म डाइल्युटिङ फ्लुइड लिन्छु। 11 मार्क्ससम्म डाइल्युटिङ, 0.5 मार्क्ससम्म what you say that हाम्रो ब्लड र 11 मार्क्ससम्म हामी डाइल्युटिङ फ्लुइड लिन्छौँ। दुइटैलाई मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि न्युबर च्याम्बरलाई चार्ज गरिदिन्छौँ। चार्ज गरिसकेपछि हामी काउन्ट गर्छौँ। डाइल्युसन 1:20 कसरी भयो त? कसरी भयो? यहाँ 0.5 मार्क र 11 मार्क्ससम्म टक्स फ्लुइड छ। यो दुईटाको डाइल्युसन हुनुपर्ने 1 in 20। कसरी भयो त 1 in 20 dilution? भन्नुहोस् न, थाहा छ? थाहा छ। आजलाई छोडिदिनुहोस्, भोलि पढाइदिन्छु। हुन्छ हजुर? Is it okay?
हुन्छ सर।
आजलाई स्टप गर्दा हुन्छ? Thank you sir. है, भोलि यसलाई कन्टिन्यू गरेर र यो सकिसकेपछि तपाईँ जब आरबिसी पढाउँछु भने आरबिसी सर्टमै फिनिस भइहाल्छ, किनभने यहाँ सबै थोक बुझाइसकेको छु। न्युबर च्याम्बरको बारेमा पढाइसकेको छु, काउन्टिङ ट्युब्सको बारेमा पढाइसकेको छु, बल्क र डाइल्युसन मेथडको क्यालकुलेसन भोलि पढाउँछु र त्यस पछाडि डब्लुबिसीको काउन्टिङ क्यालकुलेसन भोलि पढाउँछु र त्यस पछाडि भ्या भने आरबिसी पनि पढाइदिन्छु। आरबिसीमा यति मेहनत मलाई गर्नु पर्छ आजलाई।
सर।
हजुर।
सर।
हजुर।
एउटा क्वेसन ल एमसिक्यू।
भन्नुहोस्।
सो यो टर्क्स फ्लुइडले नि कुन सेललाई चाहिँ लाइज गर्छ भनेर अनि आरबिसी, प्लेटलेट, डब्लुबिसी अनि अल अफ the above दियो भने हामीले के अल अफ the above लाउने हो?
अल अफ the above पनि छ, अल अफ the above लगाइदिनु। यस।
अनि अल अफ the above छैन भने चाहिँ के गर्ने हामीले?
त्यस्तो क्वेसन दिँदैन, किनभने त्यो एसिडको नेचर होस्, मैले पहिला नै भनेको सेललाई लाइज गरेर राखेको छ र बेसिक डाइले न्युक्लियसलाई एट्याक गरेर राखेको छ। त्यो सेलको नेचर नै यही हो। I mean sorry, एसिडको नेचर नै हो। एसिडको नेचर हो लाइज गर्ने, सेलको मेम्ब्रेनलाई तोड्ने। सो I don't think यस्ता क्वेसन आउँछ होला, तर कथन कथाचित यस्ता क्वेसन आइदियो भने
एकचोटि आएको थियो सर अगाडि।
आएको छ?
आएको थियो एकचोटि, तर मसँग क्वेसन कहाँ पुगेको छैन कि आरबिसी, डब्लुबिसी, प्लेटलेट अनि अर्को अल अफ the above चाहिँ थिएन, अरू नै कुनै थियो त्यसमा।
ए okay, all of the above छ भने अल अफ the लाउने, अल अफ the above राख्ने चाहिँ के अरे मतलब इन्स्ट्रक्सनले भनिरहेको छैन। तर यदि यस्ता क्वेसन
दिएपछि त अल अफ the above त लाउनै मिलेन सर।
के भन्नुभयो?
जस्तो टक्स न्युजले कुन सेललाई लाइज गर्छ भनेर डब्लुबिसी पनि देखा भने त अल अफ the above त लाउनै मिलेन।
किन हुँदैन? Actual answer all of the above नै हुनुपर्ने हो। सेललाई त लाइज गरिरहेको छ के अरे यो एसिडले, तर न्युक्लियसलाई त स्टेन गरिदिरहेको छ तपाईँको बेसिक डाइले।
न्युक्लियस त
न्युक्लियस स्टेन गर्न पाउँदैन, तपाईँ कहाँबाट चिन्न सक्नुहुन्छ डब्लुबिसी कहाँ छन् के छ भने? यो न्युक्लियसलाई स्टेन गरेर हो। अब रह्यो कुरा के कि यदि यस्ता क्वेसन राखिदिन्छ भने यो लेभलमा भने होइन, राखेको पनि छ भन्नुभएको छ भने यस्ता कन्डिसनमा यदि अल अफ the above पनि छैन भने यस्ता कन्डिसनमा आरबिसीमा टिक लगाउनु, किनभने मेन डिफ्रेन्सिएट हामी आरबिसी र डब्लुबिसीलाई गर्छौँ। केही गर्नु भने तपाईँको लागि त के अरे what you say that question त चेन्ज गर्दैन, राइट? आरबिसी होइन, आरबिसी पनि छ, डब्लुबिसी पनि छ, प्लेटलेट पनि छ। फर इक्जाम्पल तपाईँको what you say that के भन्छ यसलाई, माक्रोफाज राखिदिन्छन्, फर इक्जाम्पल माक्रोफाज राखिदिन्छ। सो यस्तो कन्डिसनमा के गरिदिने भने यो आरबिसी र डब्लुबिसीलाई डिस्टिङ्ग्विस गर्छ, राइट? सो आरबिसीलाई चाहिँ टिक लगाइदिने र अगाडि बढिहाल्ने भयो। अप्सरा
भयो सर। अनि यो एलिसेल भनेको चाहिँ खास कुन सेल हो के?
ए पढाउँछु नि त पछि, अझै पढाइदिनु।
न्युट्रोफिल।
के गर्यो हौ मैले?
न्युट्रोफिल हो।
इङ्गल्फ न्युक्लियस हुन्छ, इङ्गल्फ एन्ड पुस्ट न्युक्लियस हुन्छ। त्यो जब हामी एलिसेल प्रिपरेसन पढाउँछौँ नि, अनि then I will tell you. आजलाई छोडिदिनुहोस्, थाकिसक्यो।
हस् सर, हुन्छ।
हस्, good night.
Good night sir.
Sir, good night.